पाँचथर र यो तेह्रथुमको सिमानामा रहेको झोलुङ्गे पुल अत्यन्तै सुन्दर।
This is area is very beautiful. Wow, so आम्मामा। यो पुलको लम्बाइ कति होला अर्जुन सर?
यो सर 142 किलोमिटर, 142 मिटर होला सर यसको।
142 है।
हजुर, यहाँ माथिबाट भर्खरै मात्रै सर्वे भयो, ऊ त्यो माथि देखिएको त्यो बस्ती, त्यो त्यहाँनिर चाहिँ 252 मिटरको पुलको सर्वे भइरहेछ भर्खरै त्यहाँनिर।
झरक हुन्छ है। हजुर।
यो हाम्रो तमोर पाँचथर, यो पाँचथर र तेह्रथुमको लागि जोड्दै गरेको ठुलो पक्की पुल हो गाडी सञ्चालन हुनको लागि।
हजुर।
यो अब एउटा पिल्लर राखिसक्यो, अब अर्को पिल्लर राख्नु बाँकी छ।
हजुर, कस्तो सुन्दर रहेछ यो नदी।
हजुर, तमोर नदी भनेर चिनिन्छ सर।
हजुर,
यस्तो छ
कस्तो आनन्द। पारी चाहिँ तेह्रथुम है सर?
हजुर, यहाँदेखि यतापट्टिको पाटा तेह्रथुम, फेरि त्यो पल्लोपट्टि देखिएको पाटाहरू सबै, यो पल्लोपट्टिको देखिएको पाटा चाहिँ त्यो धनकुटा पर्छ सर।
हजुर। ए यो।
हजुर, एकदमै यो पाँचथरको तल्लो भाग, पाँचथरको सबैभन्दा तल्लो भाग र दुर्गम गाउँपालिका भनेर यो पाँचथरको पनि तुम्मेवा गाउँपालिकालाई चिनिन्छ।
हजुर।
हजुर।
यो क्षेत्रफलको हिसाबले पनि सबैभन्दा सानो र विकट र दुर्गम क्षेत्र पनि भनेर चिनिन्छ यसलाई चाहिँ। सबैभन्दा पछाडि परेको गाउँपालिका हो यो पाँचथरको हितमा हेर्ने हो भनेदेखि।
हजुर।
अहिले पछिल्लो समयमा यो तमोर कोरिडोर सञ्चालन भइसकिसके पछाडि चाहिँ यहाँको महत्त्व अलिकति बढेर गएको छ सर।
ए हजुर।
त्यो एउटा पक्ष भयो। अनि अब तमोर कोरिडोर आइदिएको थिएन भनेदेखि यो पक्की पुल पनि लाग्ने थिएन होइन।
हजुर।
अहिले विकासको क्रम पहिलाको हेरी तीव्र गतिमा अगाडि बढिरहेको छ सर।
कोरिडोरको प्रोजेक्टहरू चाहिँ कहाँनिर पो चल्दैछ सर?
जम्मा तमोर कोरिडोरको यो डिस्टेन्स हेर्ने हो भनेदेखि, लम्बाइ हेर्ने हो भनेदेखि 158 किलोमिटर छ क्या र सर।
हजुर।
त्यसमा अहिलेसम्म 19-20 किलोमिटर चाहिँ हाम्रो कालो पत्रे नै भइसकेको छ। अहिले योचोटिको 80-81को बजेट, 81-82को बजेटले चाहिँ 90 किलोमिटर जति पिच गर्ने भन्ने कुरा सुनिरहेको थिएँ मैले।
हजुर।
अब पिचको क्रम हेर्ने हो भनेदेखि ऊ यो परतिर देखिएको यो हाम्रो लखुवा खोला भन्छ, ऊ त्यो बस्तीहरू देखिएकोदेखि उतापट्टिदेखि पिच भएको पर लगभग त्यहाँदेखि उता 5-6 किलोमिटर जति पिच भइसकेको छ। पिचको काम धमाधमी बढिरहेको छ।
हजुर।
यहाँ तलतिर हाम्रो एउटा रौता कन्स्ट्रक्सनको टिम बसेर यता तल्लो साइड काम गरिराख्नु भएको छ। मासतिर चाहिँ हाम्रो क्षमादेवी कम्पनीको टिम बसेर काम गरिराख्नु भएको छ। यहाँ डिपार्ट डिपार्ट बसेर कामलाई तीव्र गतिमा अगाडि बढाइराख्नु भएको छ सर।
ए हजुर। निकै यो जग्गाहरू चाहिँ एकदमै दह्रो लाग्यो। हाम्रो माथि फालेलुङतिर चाहिँ एकदमै पहिरो जाने। हजुर।
हो सर, योचोटि पनि अब अविरल वर्षाको कारणले गर्दाखेरि 5-6 दिनको अविरल वर्षा पर्दै गर्दाखेरि पनि यो क्षेत्रलाई त्यति ठुलो असर भनेको गरेन सर।
हजुर।
लगभग यो त हाम्रो बनिँदै गरेको पक्की पुललाई चाहिँ केही पानीको भागहरूले छोएको थियो।
हजुर।
भन्नुको मतलब यो पुल अलिकति होचो भयो कि भने जस्तो भएको थियो, तर यो गाउँघर बस्ती समाजमा चाहिँ त्यत्रो ठुलो असर भएन सर।
हजुर। ए हजुर।
अब हेर्नु न, यो अहिले तत्कालै हेर्दै गर्दाखेरि यो माथिको बिमहरूलाई पानीले छोएको भन्दाखेरि यो व्यक्तिले चाहिँ हावादारी गफ गर्यो जस्तो लाग्छ होइन। बाहिर तपाईँहरू आउनुभयो नयाँ मान्छेहरूलाई चाहिँ यो पानी बर्खामा चाहिँ यत्रो आउँछ है भन्दै गर्दाखेरि होइन होला, त्यो असम्भव कुरा हो भन्नुहुन्छ।
हजुर।
किन भन्दै गर्दाखेरि अहिले पानी यति तल छ, त्यहाँ यत्रो क्षेत्रफलमा भरिएर त्यति उचाइ कसरी पानी आउँछ भन्दाखेरि खुद हामी चाहिँ यहाँको स्थानीय भएको कारणले गर्दाखेरि योचोटिको पानीले यो माथिको तेर्सो बिमहरू छोएको थियो सर।
हजुर। ए हजुर।
बर्खामा त्यति हेभी आउँछ पानी, त्यति बढेर आउँछ। अनि अब काम तीव्र रूपमा अगाडि बढिरहेको छ यसको पनि।
हजुर हजुर।
अब हामीले आशा छ 2-4 वर्ष पछाडि
हजुर।
यता तेह्रथुमको भागहरू, भोजपुरको भागहरू जानको लागि यहीँबाट हामीले सेवा लिन पाउँछौँ भन्ने आशा छ है। अहिलेको हाल परिस्थितिमा चाहिँ मोटरसाइकलहरू यहाँबाट तरेर जान्छौँ भनेदेखि ठुलै गाडीमा जानु पर्यो भनेदेखि चाहिँ यहाँदेखि 32 किलोमिटर, 32-33 किलोमिटर तल गइसके पछाडि मात्रै मूलघाट, यही तमोर नदीको तल्लो क्षेत्रमा मूलघाट भन्ने ठाउँमा त्यहाँ चाहिँ एउटा गाडी सञ्चालन हुने पक्की पुलै छ, त्यहाँबाट घुमेर यता जानुपर्ने परिस्थिति छ।
ए।
सानो मोटरसाइकलहरू भनेदेखि चाहिँ यहीँबाट हामी सरासरी जान सक्छौँ।
ए हजुर। यो भनेपछि 32 किलोमिटर है मूलघाट पुग्नलाई।
हजुर हजुर, यहाँदेखि 32देखि 33 किलोमिटर छ सर।
धेरै टाढा त होइन रहेछ यहाँबाट।
हजुर।
तेह्रथुम चाहिँ यता चाहिँ कहाँ निक्लिन्छ होला सर?
तेह्रथुमको हामीहरू सदरमुकाम पनि पुग्न सक्छौँ सर यहाँदेखि।
हजुर
तेह्रथुमको सदरमुकाम म्याङलुङ पुग्छौँ, तर अहिले तत्कालीन यहाँदेखि जाँदै गर्दाखेरि पहिलो बजार भेटिने भनेको चाहिँ तेह्रथुमको शुक्रबारे बजार भेटिन्छ सर।
हजुर। ए हजुर हजुर।
त्यस्तो छ सर। यो चाहिँ तेह्रथुम गाउँपालिकाको, तेह्रथुम गाउँपालिकाको, यो तेह्रथुम पालिकाको यो चाहिँ छत्तर गाउँपालिका भनेर चिनिन्छ सर।
ए ए हजुर। जमिन चाहिँ एकदमै दह्रो तर अलिक रुखो जस्तो है।
हो, सुक्खाको कारणले गर्दाखेरि अब यो समुद्री सतहको लगभग लेभल झन्डै मानिन्छ सर यसलाई होइन। अब त्यस कारणले गर्दाखेरि पनि पानीको स्रोतहरू कमी छ।
हजुर।
पछिल्लो समयमा गएर वृक्षारोपणहरू हामीहरू कसैले पनि गर्न चाहँदैनौँ, भएको बोट बिरुवाहरूलाई गोडमेल छैन, काटछाँट बढी गर्छौँ। त्यस कारणले गर्दाखेरि नि पानीको मुहानहरू पर्याप्त रूपमा नभएर धेरै सुक्खा छ सर।
हजुर सर, जानकारी गराइदिनु भयो, धन्यवाद हजुरलाई। हजुर, एउटा
यो कतिको गहिराइसम्म होला सायदै यसको गहिराइ?
सर यसको गहिराइ त
एकदमै सुन्दर।
एकछिन त म पनि भन्न सक्दिनँ सर। समग्रमा भन्नुपर्दाखेरि यसको कोही कुनै भाग।
यो चाहिँ पाँचथर र तेह्रथुम जोड्ने पुल बनिरहेको रहेछ, तमोर नदी। यहाँनिर चाहिँ तमोर कोरिडोर विद्युत उत्पादनको प्रोजेक्ट पनि अगाडि बढिरहेको हामीले जानकारी पाएका छौँ। एकदमै सुन्दर नदी बगिरहेको छ। यो भाग चाहिँ पाँचथरको तुम्मेवा गाउँपालिका पर्यो भने अब यता यो तमोर पारी चाहिँ छत्थर भनेको तेह्रथुमको छत्थर गाउँपालिका परेको रहेछ। यो चाहिँ यहाँनिर पाँचथर र तेह्रथुम जोड्ने पुल निर्माणाधीन अवस्थामा रहेको छ। यो चाँडै नै बन्ने हामीले सङ्केत पनि पाएका छौँ। र यो नदी हामीले जानकारी पाएअनुसार चाहिँ बर्खामा चाहिँ यो पुल चाहिँ छुने गरी चाहिँ बग्ने नदी हो। यति ठुलो नदी छ। यसरी एकदमै सुन्दर लाग्यो यो ठाउँ। र यहाँ झोलुङ्गे पुलले अहिले काम चलिरहेको अवस्था छ, यसरी हामी हेर्न सक्छौँ। अनि यहाँदेखि चाहिँ धरान पनि हामी छिटै सहजै पुग्छौँ। जो मूलघाट छ त्यहाँनिर 32 किलोमिटर मात्रै छ यहाँबाट, अत्यन्तै छोटो दूरी। यस्तो छ अवस्था हजुर। पानी बगिरहेको छ सललल, कुनै आवाज छैन। पहाडको नदी हो यो, विशाल नदी।